बिर्सौँ कसरी तिमीलाई भने।
तुम कसरी
हाय हाय हाय
ओ मिलन,
बब्बा
सोल्टी जानु है।
ल, thank you, thank you. So नमस्ते, फेरि पनि म चाहिँ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। सो पानी परेर अति नै गाह्रो भइरहेको छ क्या अहिले, पानी यस्तो परिरहेछ, अविरल वर्षा भइरहेको छ। सो आज म र पनि एकदमै हिम्मतका साथ म यसो बाहिर घुम्ने चाहिँ कोसिस गरिरहेको छु। सो आज के के कसो कसो गर्छु म तपाईँहरूलाई देखाउने छु। सो मसँग रहनुहोला। अनि एकदमै म चाहिँ सन्चै छु, अनि I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। आफ्नो केयर गर्नुहोला, पानी अति नै परिरहेको छ। सो म चाहिँ भन्छु अब भर्सक बाहिर ननिस्किनु होला, पानी अति बढिरहेछ, खोलाहरू पनि बढिरहेको छ। सो म आज यताउता घुम्छु, के कसो हुन्छ तपाईँहरूलाई देखाउँछु। सो मसँग रहनुहोला। सो अब घुमौँ है त सबैजना सँगै। कस्तो खतरा डेन्जर बाढी आइरहेको छ पानी त आम्बो। हेर्नु न, पानी परेर लास्टै बिजोग बनाइदियो हौ, डेन्जर पानी है। हाम्रोतिर कस्तो पानी आइरहेको होला झन् माथि पहाडतिर डेन्जर पानी आइरहेको छ र सबै खोलाहरू पनि लास्टै बढिरहेको छ। सो बब्बालै हुनेवाला छ, हेर्नु न पानी त बब्बाल। 3 दिन भइसक्यो आज। अनि
अलिकति नजिक आउनु नि।
ठन्डी महिना जाडो छ, आफै रात
अलिक साथ।
छ।
अब अर्को गाउनु न दामी।
अनि भेना।
मेरो चाहिँ फ्यामिली मेम्बर है मेरो, खाऊ खाऊ मस्ती गर। बिजोकै बनाएको छ है पानीले। आम्मामामा। राम्रो देख्यो नि त हेर्नु पनि। सो अहिले चाहिँ हामी दमक छौँ है, एक्कासी पानी पऱ्यो नि त, अनि पानी परेर हामी चाहिँ बेच्दै बेच्दै आएको। अनि अब हामी चाहिँ हल्का यसो सामान लिन आएको भनौँ न। त्यस पानी परेर यस्तो भइरहेको छ नि अहिले, आम्मामामा बब्बाल पीडा भइरहेको छ क्या। हामी चाहिँ दमक छौँ अहिले। यहाँ चाहिँ मासु पस्छ टक्कसँगले, टक्कसँग देख्न सक्नुहुनेछ, आइरहेको छ लेभलमा नि। सो अब हामी एकछिन देखाउँछौँ तपाईँहरूलाई पानी परेको दृश्यहरू। रतुवा खोला चाहिँ बब्बाल पानी आएको रहेछ कि, एकछिनमा हेरौँ है सोल्टी त्यो पनि ल। सो हामी तपाईँहरूलाई देखाउँछौँ एकछिनपछि है त। के विधि बिजोग भएको दमक सहर त, आम्मा, पानी परेर यस्तो भइरहेको छ। मेरो त आँखै कस्तो रातो रातो बनाइदिरहेको क्या, आम्मामा बब्बाल छ नि त हौ। सो हेर्न सक्नुहुनेछ यो के फुल हो सोल्टी, बब्बाल रहेछ है यो फुल त नि, दामी। सो पानीले अब कति दिन पर्ने हो पानी, अति पीडा छ है पानीको लास्ट। आँखा हेर्न कस्तो रातो रातो बनाइसक्यो क्या पानीले हानेरै, मलाई त कस्तो बनाइसक्यो सक्यो। सो त्यही हामी एकछिनपछि भेट्छौँ तपाईँहरूलाई। सो हामी चाहिँ अब सब्जी बजार, अलिकति सब्जी पनि किन्नु छ, हामी सब्जी बजार छिर्छौँ है, तपाईँहरूलाई पनि देखाउँछौँ कस्तो के छ। सो के के किन्छु म तपाईँहरूलाई एकछिनपछि भेट्छु नि त। हे तेरिका कस्तो है, तर डेन्जर रहेछ यार सब्जी बजार पनि, बिजोकै रहेछ नि त आज त पानीले है सोल्टी। आम्मा क्या बिजोग रहेछ। सो अब हामी लाने भनेको नि सोल्टी प्याज, टमाटर होइन, अनि खोर्सानी टक्क लगेर जाउँ है। अब
कहाँबाट लाने? हेर्नु हेर्नु जस्तै छ सब्जी नै छैन।
अनि यस्तो चस्सै घुमौँ है, अलिकति भिडियो पनि देखाउन हाम्रो दर्शकहरूलाई पनि देखाउँ, अनि हामी जाउँ न। तपाईँलाई निकाल्दा हुन्छ क्यामेरामा अहिले, किन निकाल्नु
अहिले ननिकाल
ल।
हरर भइसकेको यार म।
तर कस्तो अँध्यारो भएको है, आम्मामा बबाल बबाल। तर यस्तो पानी पऱ्यो भने त गाह्रो हुन्छ यार गरी खानु पनि। अगाडि जानु है हुन्छ। म काँक्राहरू हेर्नु न बब्बाल छ है,
सानोहरू हेर्नु न
आँखै गइसक्यो अनि, आँखै गइसक्यो अनि। अफ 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 बबाल छ। सब्जी बजार चाहिँ बबाल छ है दमक है सोल्टी। पहिला तल थियो होइन त,
यता थियो अहिले यता
हेर्नु न अनि कस्तो खतरा छ।
के लगाइदिन्छ।
सो अब हामी एकछिन सपिङ गर्छौँ है, सामानहरू किन्छौँ, सागसब्जी त्यसपछि भेट्छौँ है त तपाईँहरूलाई। राम्रो दिने।
ठुलो हाल्यो नि
अब सामान किने भइरहेको छ मेरो चाहिँ।
यो सानो
त्यो खोर्सानी त नचाहिने हाल्दा नि हुन्छ होला नि त। यो सोल्टी कस्तो कस्तो चाहिँ राम्रो हुन्छ आलुमा?
राति 2 केजी नै के हो, ठिकै हो त।
कस्तो त्यो ठाउँ भन्नु न, कस्तो त्यो ठाउँ भन्नु न, अलिक पाकेको हो कि अलिक काँचो
हजुर ठिकै ठिकै छान्नु न, कस्तो छान्नु, ठिकै ठिकै आज युज हुने टाइपको, आज भोलि अब सकिहाल्छ।
हो? आज है टमाटर चाहिँ दामी रहेछ हो, तर पानी पानी रहेछ, अलिकति मिलाएर दिने भरे सोध्ने बेलामा
कस्तो मिलाएर दिएको भाइ, तपाईँ समय ल 1 किलो बढी हुन्छ।
हो।
समय हेर्नुपर्छ, समय कस्तो विकाल छ, धन्य धन्य आएको माल बिक्री छ।
आम्मामामा, हो भयो त।
त्यो जनता सबको सेवा गर्ने मात्रै हो।
अलिक गजब गजब हालिदिने, सानो हालिदिनु न अलिक सानो सानो।
सानै चाहियो भाइ,
त्यो त बिग्रियो जस्तो छ हेर्नु त,
कुन बिग्रेको,
अर्को अर्को पर।
कुनै बिग्रेको।
सो फाइनली सामान किनिसक्यो, अब हामी निस्किने। त्यो सामान भइसक्यो, अब हामी निस्किन्छौँ है त।
हजुर छैन।
ल अब सो हेरौँ के कसो। सो अहिले चाहिँ हामी हर्लिक्स किनिरहेको छौँ भनौँ न मम्मीलाई।
अङ्कल 1 केजी मैदा।
1 किलो हेर्नु दाजु त्यो
हजुर, 850 रुपियाँ पऱ्यो छुट गरेर। यो 130को ठिक्क।
यो कतिवटा ब्लेड छ दाजु यहाँ?
हजुर हजुर, एउटा
कतिवटा ब्लेड छ यसमा मात्रै?
अरू त एक्स्ट्रा किन्नुपर्छ आफैले, त्यो मेसिनमा आउने चाहिँ एउटा यो।
ओके सोल्टी त आउनु न, मधु पाउँछ होला यहाँ, यहाँ मधु खाऊ न। अँ डेन्जर छ यार पानी परेको त। सो पानी चाहिँ डेन्जर परिरहेको छ नि त। हामी चाहिँ यहाँ सब्जी बजारमा पनि सब्जीहरू किन्यौँ, सबै सामानहरू किन्यौँ। अब हामी जाने, यहाँ चाहिँ बाइकमा आएको थियो। अब हामी जाने, यस्तो डेन्जर पानी परिरहेको छ। सो एकछिनपछि भेटौँ है त। डेन्जर गर्मी छ यार, आम्मामा लास्ट गर्मी, बबाल गर्मी छ है बबाल। ओ पानी चाहिँ यस्तो परिरहेछ नि कसम होला आमामामामा।
कस्तो आउट अफ डाइरेक्सनमा आएको यो गाडी।
अब अलिकति एटिट्युड देखाएको होला नि आफ्नो गाडी भएर। सो हामी अब निस्केको, यस्तो पानी परिरहेछ, डेन्जर डेन्जर डेन्जर। अब जाडो भयो भने भनौँ भने कसरी भनौँ है, एकदमै गर्मी भइरहेछ। हामी अब निस्क्यौँ, सामान तामान किनौँ, हल्का सपिङहरू गऱ्यौँ सोल्टी र म। पानी परेर त कस्तो बनाएको हो,
यहाँ यो ओल्डरमा हामी काम गर्दै थियौँ नि त, कामै अहिले उता भएको छ।
अँ कस्तो पानी झरेको मुसलधारे।
यहाँनिर काम गर्दै थियो पर ला होल्डरै उता भएको रहेछ सर।
अच्छा हो, तपाईँ म त यहाँ बस्छु है गाडीमा, निस्किनुपर्छ।
एकछिन ल खोइ ओर्लिनु न, ओर्लिनु दिनु न।
डेन्जर है गर्मी, अति बबाल गर्मी, हेर्नु यहाँ गर्मी कस्तो छ। सो हामी अहिले दमक निस्क्यौँ, मतलब त के भन्छ तल बाहिर हामी निस्कि नै सक्यौँ। सो अब हामी जान्छौँ टक्कसँगले। पानी हेर्नु कस्तो बिजोग छ,
रिङ रोडको हाल देखाउनु नि
रिङ रोडको हालत हेर्नु न कस्तो छ क्या, आम्मामा है। यहाँ हेर्नु न कस्तो छ पानी परेर, लास्टै पीडा भयो यार। यस्तै पानी पऱ्यो भने त कस्तो कसरी मान्ने हो दसैँ तिहार है, त गाह्रो छ यार, गाह्रो छ। सो अब के गर्नु त हौ, गाह्रो पो छ त। आफ्नै तालमा मामाहरूले हामीलाई पक्रियो भने चाहिँ गाह्रो बनाउँछ है सोल्टी है।
पल्टिँदैन हो।
सो अब यस्तै छ भनौँ न, क्यामेरामा पनि पुरा पानी छिरो जस्तो लाग्यो मलाई। कस्तो छ पानी हेर्नु न, आम्मामामा। ल है दमक डुब्यो है, डुब्यो पानी डुब्यो, अब दमक डुबिसक्यो। आम्मा अटो दाइ बिस्तारो, अनि आमामामा त अब चाहिँ दमक डुब्ने जस्तो छ है अब चाहिँ। सो के भएछ हाम्रो एम्बुलेन्सलाई? हामी अब रतुवा पुलमा अलिकति तपाईँहरूलाई देखाउँछौँ अनि हामी छुट्छौँ।
अझै बिस्तारै
हामी चाहिँ अहिले रतुवा पुलमा छौँ भनौँ है। अनि पानी अब यस्तो बढेको छ नि पानी, कसम होला। आमामामामा, हेर्नु न है कस्तो पानी। अब हेर्नु है, पानी बढ्यो रतुवा खोला। आमामामा, हामी चाहिँ अहिले ब्रिजमा है, रतुवाको ब्रिजमा। तल हेर्न सक्नुहुनेछ, म यसरी बसिरहेको छु। पानी हेर्न कस्तो छ,
यता देखाउनु
तल हेर्न कस्तो छ। सो अब चाहिँ म मेरो क्यामेरा भिज्यो कि मोबाइल भिज्यो। सो अब तपाईँहरूलाई म एकैचोटि घरमा पुगेर भेट्छु है त। सो मसँग रहनु होला, कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला है त। सो हामी भिज्दै भिज्दै अहिले चाहिँ घर आइपुग्यौँ है। अनि अब घरमा पनि हल्का हाम्रो अलिकति सानो प्रोग्राम पनि छ। सो के कसो गर्छौँ तपाईँहरूलाई देखाउँछौँ। तर अति नै बबाल पानी पऱ्यो है। सो अब एकछिनपछि भेटौँ है त। बन्दैछ भनौँ न, स्पेसल चिज त नभनौँ, अति मौसमले च्यालेन्ज दियो नि त। सो मैले देखाएँ के हो यो, यो चाहिँ अहिले ओनियन कटिङ हुँदैछ। प्याज कति काट्ने हो र समिता? टक्कसँगले कटिङ त फेरि नेक्स्ट लेभलको छ है कटिङ चाहिँ मेरो चाहिँ। सो यस्तो हुँदैछ कटिङ चाहिँ बबाल हुँदैछ। खोर्सानी चाहिँ बबाल छ है, हेर्न सक्नुहुनेछ, खोर्सानी चाहिँ बबाल हो। प्याज तिनटै हालिदिने कि दुइटा नै पुग्छ?
पुग्छ।
टमाटर खोर्सानी पिस्ने कि नपिस्नु ल, पिस खोर्सानी त्यो धेरै नै हुन्छ, खोर्सानी त अलिक कमै हाल्नुपर्छ। यो चाहिँ टेलर मात्रै आइरहेछ है, अब माल आउनै बाँकी छ। सो अब सुरु हुँदैछ भनौँ न। टक्कै त देखा त, टक्कसँगले हेर्ने। जय शम्भो। आज बन्नु चाहिँ एकदम नेक्स्ट लेभलमै बनिरहेको छ, हेर्न सक्नुहुनेछ। सुरु मात्रै हुँदैछ, अब सामानहरू त आउनै बाँकी छ है। अहिले के के आउँछ हेर्दै गर्नु होला। ओके, सो यो चाहिँ टमाटर कटिङ त नेक्स्ट लेभलको छ नि फेरि मेरो त, चर्याप्प बनाएर जस भइरहेको छ भनौँ, कटिङ बब्बाल भइरहेको छ। अब यसलाई अब माल हाल्ने बेला हुन आँट्यो। सो माल के पस्छ यहाँ तपाईँहरूलाई म देखाउँछु एकछिनपछि है त। सो अब चाहिँ यसलाई पिस्नुपर्ने हुन्छ टक्कसँगले हालेर। हेरौँ अब कस्तो के हुन्छ। टूमा हालिदिउँ है, छिटो हुन्छ टक्कसँग। बबाल हुनेवाला छ आज, बबाल हुने। अब यसलाई हाल्नुपर्ने हुन्छ एकछिनपछि। आमामामा, यसको त सेन्टले नै पुरा माते जस्तो भयो यार, यस्तो कडक छ नि। अलिक चाहिँ घुमाउनु पर्ने हुन्छ 2 मिनट है, अनि त्यसपछि भेटौँ ल अहिले।
ए।
ल ल। सो अब यो पाक्यो है, खाइयो पनि दामी। चेस है सबैजनामा।
एउटा बटुको ल्याउ न हड्डी राख्ने।
ओके बाबा,
जागिर पाउँदैन क्या।
किन यति छिटो मक्क्यो भन्ने कुरो क्या मेरो चाहिँ।
हाम्रो कलको नि एक्सपायर भयो क्या, तनाव भयो है, तनावै हुने रहेछ त हौ।
पानी धेरै परेको थियो, त्यही भएर होला। यो चाहिँ हाम्रो भाँचिएको छ यहाँभित्र। अब यसलाई हल्का सर्भिस गर्नुपर्ने हुन्छ।
यो चलाइमा नि भर पर्छ हौ।
यो सबै काट्नुपर्ने हुन्छ है।
यो 600, यो अलिकति अग्लो भयो भने 600-700मा बनिहाल्थ्यो।
भने ए
कुरो मैले आफैले भन्दैछु त सबै कुरो होइन, केसै त्यस्तै छ।
होइन, ठिक छ। तपाईँले अब पहिल्यैदेखि गरेको मान्छे यसलाई।
अब यहाँदेखि हेर्नुहोस्, मलाई यहाँ मेसिन घुम्नुपर्छ, यहाँ मेसिन घुम्नुपर्छ, यसलाई ठाउँ चाहियो, यो नफुटाइकन मिल्दैन।
यहाँ पुरै काट्नुपर्ने भयो क्या, अब तनाव भयो। बन्नु त आज बन्छ नि होइन त?
बन्छ, अहिले नै बन्छ, पानी नपऱ्यो भने बनिहाल्छ।
साह्रै तनाव पो भयो त हौ। अब सो एकछिनपछि भेटौँ, अब तनाव भयो। सो त्यही हो, अब मैले चाहिँ भ्लग चाहिँ राति नै भयो भनौँ न, अब अलिअलि काम पनि थियो, सो खाइयो पियो यताउता गरेर अलिकति टाइम पनि त्यस्तै भयो। सो त्यही हो, मैले तपाईँहरूलाई आज यस्तै यस्तै देखाउन सफल भएँ अनि यताउता घुमेँ, यस्तो यस्तो जे गरेँ तपाईँहरूलाई देखाएँ अनि सबै थोक तपाईँहरूलाई देखाइ नै हालेँ। सो यस्तै छ भनौँ न। अनि अब जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक सेयर गरिदिनु होला है। अनि अझै बेटर ल्याउने कोसिस गर्नेछु। अनि त्यही हो, सबैले माया गरिदिनु होला भन्दै म चाहिँ अर्को भ्लगमा फेरि तपाईँहरूसँग उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। सो जय नेपाल, नमस्ते।